नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता विश्व आचार्य शैक्षिक संवाद लिएर उपस्थित भइसकेको छु। यतिखेर शैक्षिक संवादमा हामीले नेपालको शिक्षा क्षेत्रमा लामो र धेरै ठुलो योगदान पुर्याउनु भएको एकजना शिक्षक र शिक्षासेवीसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। म यतिखेर इस्टपोल स्कुलको फाउन्डर चेयरम्यान आदरणीय ईश्वर सापकोटासँग उहाँको जीवनमा शिक्षासँग सम्बन्धित विषयमा उहाँले हासिल गर्नुभएका अनुभव, उहाँले प्राप्त गर्नुभएका ज्ञान, उहाँले तपाईँको शिक्षालाई बुझ्नुभएको विषयवस्तु कस्तो रहेको छ र उहाँको जीवन कसरी शिक्षामा आधारित भएर यहाँसम्म यो सफलतासम्म आइपुग्नु भयो भन्ने विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, तपाईँलाई अलिकति मैले सजिलो होस् भनेर थोरै के क्वेसन राख्न चाहेँ भने यतिखेर यो अवस्थामा आइपुग्दाखेरि चाहिँ तपाईँले जन्मेका, हुर्केका र तपाईँले चाहिँ बिताएका बाल्यकालका क्षणहरू तपाईँले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? कहाँ जन्मिनु भयो, कसरी पढ्न सुरु गर्नुभयो, कस्तो थियो तपाईँको बाल्यकालको, थोरै छोटकरीमा भन्नुपर्दा?
म हुर्केको त म यही काठमाडौँकै एउटा गाउँमा, मुलपानी गाउँमा हुर्केको हो, जन्मेको। त्यसपछि म पढ्ने क्रममा दुःख सुख विगतका दिनहरू त बच्चाका दिनहरू अब अथवा अब पढ्नेका दिनहरू त धेरै सङ्घर्षमय थिए पहिलाका दिनहरू। अब गाउँको मान्छे आर्थिक कमजोर, पिताजीको पनि आर्थिक कमजोर, अनि पेसाको क्रममा चाहिँ एउटा सानो सानो पेसा अप्नाएर बाहिर रेन्टमा बस्ने क्रममा चाहिँ पढ्ने काम त्यसरी मेरो सुरुवात भयो। साना अक्षर जोडेमोडे अक्षर त मुलपानीमा बसेर, गाउँमै बसेर, गाउँकै स्कुलमा बसेर गाउँको विद्यालयमा सुरु गरेको। पछिका विद्यालयमा बिजिमल हुँदै अनि लास्टमा पशुपति मित्र मावि स्कुल लेभलको अनि कलेज लेभलको चाहिँ अब कमर्समा मैले चाहिँ पब्लिक युथ कलेजमा सर्टिफिकेट डिप्लोमा गरेँ। अनि नेपाल कमर्स कलेजमा चाहिँ 2039 सालको पहिलो ब्याचको रूपमा डिग्रीको एमबिए गरेको हुँ मैले।
सर, तपाईँलाई जस्तै अब भनौँ न नेपालको शिक्षा क्षेत्रमा यहाँसम्म आइपुग्दा तपाईँले धेरै कन्ट्रिब्युसन गरिसक्नु भएको छ, थुप्रै विद्यार्थीहरू पढाइसक्नु भएको छ, धेरै ठाउँमा तपाईँले चाहिँ आफ्नो योगदानहरू गरिराख्नु भएको छ। अहिले हजुरलाई यो जिन्दगीको यो परिस्थितिमा आइपुग्दाखेरि तपाईँले शिक्षालाई कसरी बुझ्नुभयो, के रहेछ शिक्षा भन्ने कुरा?
अब शिक्षा त ज्ञान हो। हामी अब पढेर सर्टिफिकेट पाउने मात्रैलाई शिक्षा भन्दैनौँ। अब हाम्रो भोगाइ बुझाइ पढेपछि त्यहाँ कक्षाभित्र पढेका कुरालाई बाहिर व्यवहारमा समाजमा प्रयोग गर्न सक्ने नै शिक्षा हो, ज्ञान हो। अब मैले बच्चाहरूलाई पढाउँदाखेरि अब जुन लेभलमा हामी पढाउँछौँ, पढाउँदाखेरि उनीहरूलाई त्यसरी भन्छौँ, अहिलेको समाजमा धेरै समस्याहरू छन्, प्रब्लमहरू हुन्छन्, त्यसलाई चिर्दै जान सक्ने, सफलता हासिल गर्दै अगाडि बढ्न सक्ने नै ज्ञान हो, शिक्षा हो, त्यसलाई प्रयोग गर्न सक्ने नै शिक्षा हो। अनि त्यसरी म भन्छु, मैले पनि आफूलाई चाहिँ त्यसरी नै अब हौसेर दुःख सुख साथका जीवनका क्षणहरू विगतका क्षणहरू कर्म गर्दै गर्दै पार गर्दै हौसिँदै पढ्दै लड्दै पढ्दै आफ्नो व्यवहारिक विवाहहरू पनि मैले एसएलसी गर्ने बित्तिकै विवाहहरू भयो। किनभने म घरको एक मात्रको बच्चा भएको हुनाले छिटो बिहा भयो। त्यसो बेला माघी बिहा होइन। अनि अब बिहा गरिसकेपछि बच्चाहरू क्रमशः हुँदै गयो। अब सङ्घर्ष त गर्नु पऱ्यो। अब जागिर थिएन, जागिर आउनु विद्यालयमा शिक्षकको नाममा म ट्युसनहरू खुब पढाउँथेँ, दुई चार पैसा यसो पकेट खर्च निकाल्थेँ, आफ्नो कलेज खर्च निकाल्ने कोसिस गर्थेँ। त्यसै क्रममा ले चाहिँ अनि बिहा भइसकेपछि एसएलसी आफ्टर एसएलसी लगत्तै कलेज पढ्दैखेरि, सर्टिफिकेट कलेज पढ्दैखेरि बिहा भइसकेपछि मैले अनि एउटा केही जब गर्नुपर्छ भने जबको खोजीमा अनि यो शिक्षक भएर मङ्गलादेवी मावि स्टार्ट गरेर एउटा प्राथमिक शिक्षक भएर पढाउन सुरु गरेँ।
करियर स्टार्ट गर्दा चाहिँ तपाईँले मङ्गलादेवीबाट जस्तै मैले यहाँ एउटा हजुरलाई म त्यो पछि विषयमा आउँछु, अलिकति मैले तपाईँलाई बिचमै रोकेर प्रश्न के सोध्न चाहेँ भने, जस्तै शिक्षा भन्ने कुराले चाहिँ हाम्रो जीवनको सर्वाङ्गीण विकासमा र तपाईँको चाहिँ जीवन जिउने क्रममा चाहिँ त्यो चाहिँ एउटा एक काइन्ड अफ टुल्स भन्न सकिन्छ अथवा के भन्न सकिन्छ यसलाई तपाईँको परिभाषा जुन अहिले तपाईँको अनुभवको आधारमा?
होइन, शिक्षा एकदम वान काइन्ड अफ टुल्स भन्दा नि हुन्छ। अब तपाईँले शब्द भन्नुभयो, अब शिक्षा भयो भने शिक्षित जो मान्छे शिक्षित हुन्छ उसले बिस्तारै क्रमशः प्रगतिका मार्गहरू निर्देश गर्छ, आफूले त्यो मार्ग बनाउँछ, लाइन कोर्छ। पढे लेखेको मान्छे केही न केही व्यापार व्यवसाय, जागिरै नभनौँ, केही व्यापार व्यवसाय वा केही काम गर्ने र व्यापार व्यवसाय पनि पढेको मान्छेले चलाएको व्यापार व्यवसाय र नपढेको मान्छेले चलाएको व्यापार व्यवसायमा केही भिन्नता हुन्छ। उसले त्यसलाई प्रगति गर्दै, त्यसलाई प्रोग्रेस गर्दै, त्यो एउटा डेभलप भन्छ नि हामी, गर्दै गर्दै अगाडि बढ्छ। र मेरो सिद्धान्त जहिले पनि के भन्छ भने एउटा ढुङ्गा कुट्ने मान्छे एक ढुवाङ ढुङ्गा कुटेर के अरे चाहिँ एक ढुवाङ ढुङ्गा बेचेर उसले चाहिँ आफ्नो जीवन निर्वाह, आफ्नो परिवार पालेको हुन्छ। मैले एउटा सानो कुरा उदाहरण मात्रै दिन खोजेको। तर उसले निरन्तर लागि परेर त्यसलाई मन लगाएर काम गर्यो भने ढुङ्गाका प्रक्रियाहरू पनि हुन्छन्, कुट्ने ढुङ्गा गरेर गयो भने उसले आज एक कुट्ला, भोलि दुई कुट्ला, पछि तिन ढुवाङ गर्ला, गर्दा गर्दा ऊ क्रसरको मालिक बन्न सक्छ। प्रगति भने त्यो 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 कसले दिन्छ भने शिक्षाले, अनुभवले।
ओके, भनेको मतलब चाहिँ तपाईँको बुझाइमा शिक्षा भनेको जीवनको मार्गदर्शन गर्ने एउटा चाहिँ माध्यम हो र यसले चाहिँ तपाईँको यसलाई चाहिँ निखार गर्नको लागि चाहिँ अनुभवले यसलाई चाहिँ शिक्षा अझै तपाईँको चाहिँ बृहत बन्दै जान्छ, सोच बृहत बन्दै जान्छ र मार्गदर्शन अझै तपाईँको फराकिलो भएर जान्छ भने हजुरको कुराकानी।
एकदम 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 हो त नि। हो, धेरै उदाहरण छ यस्ता। अब अहिले हामीले नजिकबाट हेर्दाखेरि अहिले भारतकै प्राइम मिनिस्टर नरेन्द्र मोदी भन्छ, पहिलाको बाबुको चिया पसल थियो अरे, चिया बेच्ने ट्रेन स्टेसनमा जब ट्रेनहरू बेला बेला आउँछ नि, ट्रेन त सधैँ आउँदैन, दौडेर गएर केटलीमा चिया, माटाको भाँडामा चिया बेचिदिने मान्छे अहिले भारत त्यत्रो संसारको सबभन्दा ठुलो देश, एक किसिम एउटा ठुलो देश मध्येमा एक परेको देशको अब प्राइम मिनिस्टर कार्यकारिणी चिफ हुनुहुन्छ भने यस्ता प्रगति गर्ने धेरै छन्। अमेरिकाका बाराक ओबामाको कुरा उदाहरण लिनुहोस्, हाम्रो यहाँका चाहिँ मन्त्रीहरूको सचिवहरूको उदाहरण लिनुहोस्, यहाँका डक्टरहरूको उदाहरण लिनुहोस्, सबै त्यही हो, त्यो सबै शिक्षाले हो।
यो प्रसङ्ग तपाईँले आज यो प्रसङ्ग तपाईँले यसरी निकालिराख्दा मैले तपाईँले एउटा बिचमा अर्को एउटा क्वेसन प्रश्न तेर्स्याउन चाहेँ। शिक्षा सिक्ने क्रममा एउटा स्कुलको बाउन्ड्रीभित्र मात्रै सम्भव छ या तपाईँको चाहिँ तपाईँले जुन नरेन्द्र मोदीको जुन उदाहरण दिनुभयो, तपाईँलाई के लाग्छ शिक्षा भन्ने कुरा?
होइन, एकदम मेरो मनको भावना भाव तपाईँले व्यक्त गर्नुभयो होइन। स्कुलभित्र त एउटा औपचारिक शिक्षा मात्रै हो। स्कुल कलेज हामी जहाँ जहाँ अध्ययन गर्छौँ, मैले अघि पनि सुरुमा भन्न खोजेको कुरा नै त्यो भन्न त्यो होइन, त्यो सीमित, त्यो त्यसले एउटा आधार मात्रै हो त्यो।
सर्टिफिकेट भन्दै हुनुहुन्थ्यो हजुरले अघि हामीसँग कुरा गर्ने क्रममा।
तर हामीले शिक्षा भने हिँड्दा हिँड्दै पनि केही हामीले इभेन्ट घटना देख्छौँ, त्यहाँबाट हामीले पाठ सिक्छौँ र हाम्रो जीवनमा त्यो लागू गर्न सक्छौँ र हामीले अरूलाई सिकाउन पनि सक्छौँ र हाम्रा छोरा नाति साथीभाइ अथवा छिमेकी सबैलाई पनि यस्तो गर्नुहुन्न है। जस्तो काँडाले घोच्यो, हिँड्दा हिँड्दै काँडाले घोच्यो अथवा खाल्टामा खुट्टा मर्क्यो, एकछिन मानौँ खुट्टा यो खाल्टोमा यसो गऱ्यो भने, यसरी हिँड्यो भने खुट्टा मर्किन्छ अथवा खाल्टोमा पऱ्यो भने खुट्टा मर्किन्छ भने त हामीले शिक्षा ज्ञान पायो नि, त्यो देखेर हो नि, पढेर देखेर हो। शिक्षा भने त्यो हो ज्ञान।
ओके,
त्यसले चाहिँ हामीले औपचारिक पढेको शिक्षालाई त्यसले सपोर्ट गर्छ र व्यवहारमा उतार्न मद्दत गर्छ।
तपाईँको अनुभवले आज धेरै कुराहरू बताइरहँदा म तपाईँको करियर लाइफतिर जान चाहन्छु। जस्तै एउटा शिक्षक बनेर जुन तपाईँले यति धेरै प्रगति गर्नुभएको छ, यो एउटा तपाईँको चाहिँ यो एरियामा अथवा तपाईँको नेपालको शिक्षा क्षेत्रमा यति धेरै तपाईँले चाहिँ योगदान गर्नुभएको छ, धेरै विद्यार्थीहरू, हजारौँ हजार विद्यार्थीहरू तपाईँले पढाउनु भएको छ। यो अवस्थासम्म आइपुग्नुभन्दा अगाडि तपाईँले जति बेला तपाईँको चाहिँ बाध्यताले चाहिँ टिचर पेसामा लाग्नु भएको थियो अथवा जानेर तपाईँको म शिक्षक बन्नुपर्छ भन्ने थियो या के थियो सर?
होइन, अब एउटा मान्छेले सपना त ठुलो देखाएको हुन्छ होइन। अब बाध्यताले म शिक्षक बनेको हो, मैले त्यसरी भन्नुपर्छ, मैले नलुकाइकन। पहिला त अफिसर बन्ने, अब पहिला हाम्रो पालाको हेर्ने भने सुब्बा बन्ने, खरदार बन्ने, अफिसर बन्ने भन्ने सोच त हुन्छ। अब त्यो त्यस्तो किसिमको त्यो भयो भने सुख पाइन्छ भन्ने हाम्रो चाहिँ अब जनमानसमा थियो। तर अब मैले अघि सुरुमा पनि भने, छिटो बिहा हुनुको कारणले मैले एउटा सानो केही काम गर्ने बाटो, आफ्नो परिवार पाल्ने किसिमको चाहिँ बच्चाहरूलाई केयर गर्ने कुरामा जाने क्रममा चाहिँ म शिक्षकमा, एउटा प्राइमेरी शिक्षकमा सुरु गरेँ मैले भने। त्यो नै मेरो क्यारियर सुरु भयो। अब अनि मैले के भने 2-4 वर्ष त मैले अन्त जानुपर्छ कि भन्ने सोच पनि बनाइरहेको थिएँ, तर गर्दै जाएँ चाहिँ म यहीँ रमाएँ। र एउटा कुरा त्यहाँबाट मलाई के ज्ञान भयो भने जे काम गर्छौ, जसले जे गर्छ, तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, पत्रकारिता गर्नुहोस्, तपाईँ मन लगाएर गर्दा तपाईँ नेपालको टप पत्रकार बन्न सक्नुहुन्छ। तपाईँले मन लगाएर रेगुलर गर्नु, तपाईँका बिचमा हिँडाइमा धेरै बाधा अडचन तपाईँका कुराहरू आउँछन्, तपाईँलाई त्यही क्रममा सिक्ने क्रममा पत्रकारिता सिक्ने क्रममा तपाईँलाई समस्याहरू पनि आउँछन्। तर तपाईँ नआत्तिकन अगाडि बढ्नु भने तपाईँ एक दिन राम्रो पत्रकार बन्न सक्नुहुन्छ। अहिलेको हाम्रो वरिष्ठ पत्रकारहरूको नाम अब लिँदा पर्दाखेरि तपाईँले देखिरहनु भएको छ, टप टप लेभलका मान्छेहरू पत्रकार बनेका छन्। त्यस्तै मैले शिक्षामा लागेपछि मैले अघि ढुङ्गाको कुरा पनि गरेँ, म चियाको कुरा पनि गरेँ। त्यस्तै शिक्षामा लागेपछि निरन्तर जे गर्छौँ, पहिला शिक्षक भनेको कहीँ नपाएर शिक्षकमा जाने भन्थे, राइट होइन? अनि शिक्षकलाई पनि छोरी दिने भन्थे, ठिक हो, पहिलाको कि हाम्रो पुराना चलन। अनि मैले चाहिँ के भने होइन, यो शिक्षकमै रमाउन सक्, जे काम गर्यो त्यसैमा रमाउन सक्नुपर्दो रहेछ भन्ने किसिमले मलाई एउटा ज्ञान भयो। अनि मैले त्यही मा शिक्षामै लागिरहेँ, खुसी भएँ। मैले विद्यार्थीलाई राम्रो सिकाउन पाउँदा मलाई पैसाभन्दा पनि आनन्द बढी आयो। आफ्नो
जस्तै एउटा बाध्यात्मक परिस्थितिबाट सुरु भएको तपाईँको जीवनको यात्रा, तपाईँको चाहिँ करियरको यात्रा आज आएर एउटा बृहत तपाईँको चाहिँ एउटा दायरामा फैलिएको छ।
ओके,
यद्यपि मैले तपाईँलाई तपाईँको करियर स्टार्ट मङ्गलादेवी माविबाट अघि हजुरले भन्दै हुनुहुन्थ्यो हाम्रो कुराकानीको सन्दर्भमा, मङ्गलादेवीबाट हजुरले सुरुवात गर्नुभयो, त्यसपछि तपाईँले कहाँ कहाँ कसरी कसरी चाहिँ अध्ययन अध्यापन गराउने गर्नुभयो?
ठिक ठिक भन्नु। मैले पहिला मङ्गलदेवी 1 वर्ष पढाएँ, त्यसपछि म लगत्तै थाहै भएँ, प्राइमेरी टिचरको शिक्षक थाहै भएँ सरकारले लिएको जाँचमा। त्यो थाहै भएपछि म पद्मकन्या माविमा सुरु गरेँ। मैले त्यहाँ म ट्रान्सफर भएँ, नियुक्ति मैले सिधै त्यहाँ लिएँ। 1 वर्ष अस्थायी मैले त्यहाँ गरेँ, त्यसपछि त्यहाँ नियुक्ति लिएँ। त्यसपछि मैले कन्टिन्यू 47 वर्ष मैले त्यहीँ पढाएँ। अहिलेको हिसाबले भने 47 वर्ष भनौँ, मैले भर्खर भर्खरै जस्तो 2-4 वर्ष भयो छोडेको। र मैले शिक्षालाई अब छोडिनँ। र मैले त्यहाँबाट प्राइमेरीबाट सुरु गरेको म फर्स्ट माध्यमिक शिक्षक भएँ, माध्यमिक शिक्षकबाट चाहिँ सेकेन्ड क्लास भएँ, सेकेन्ड क्लासबाट फर्स्ट क्लास भएँ। र फर्स्ट क्लासभन्दा माथि हाम्रो पदहरू हुँदैन थियो। म अलि राम्रो गुडविल भएको संस्थाको चाहिँ प्रिन्सिपल पनि भएँ, पद्मकन्याको प्रिन्सिपल भन्ने फर्स्ट क्लास हुनु, त्यहाँभन्दा भने हाम्रो कुनै दिल्ली बजारको पद्मकन्याको होइन।
यो दिल्ली बजारको।
अब त्यो भएको हुनाले अब मैले पाउने, अब म हेर्नु सानो मान्छे, एउटा दुखी मान्छे, बिहान खाए बेलुका के खाउँ भन्ने मान्छे, म त्यहाँसम्म पुगेँ। त्यो भनेको के भने मैले सबैलाई के भन्न चाहन्छु, हरेक विद्यार्थी हरेक अभिभावकलाई म के भन्न चाहन्छु भने जे काम गर्दाखेरि निरन्तर लागि परेर त्यसैमा रमाउन सक्यो भने त्यसले एक दिन राम्रो प्रतिफल दिँदै जान्छ, दिन्छ पनि भन्ने मेरो सिद्धान्त हो।
ओके ओके ओके। अब यो सरकारी सेवाको दौरान अथवा शिक्षामा तपाईँको योगदान गर्ने दौरान तपाईँले कहिले त्यस्तो प्रकारको चाहिँ समस्याहरू, झमेलाहरू, प्रशासनिक झमेला अथवा तपाईँको कुनै पनि प्रकारका विवादहरू तपाईँले सामना गर्नु पर्यो जीवनमा? किनभने मैले प्रश्न किन सोधिरहेको छु भने आज मैले तोकेरै भन्दाखेरि पनि सरकारी स्कुल कलेज पढाउने अथवा पढ्ने विद्यार्थी पनि चाहिँ बढी राजनीतिमा सक्रिय भएको अथवा तपाईँको चाहिँ कुनै न कुनै प्रकारले राजनीतिक विवादहरू आउने अथवा कुनै कुनै प्रकारले तपाईँको चाहिँ त्यस्तै प्रकारका तपाईँको चाहिँ नकारात्मक तपाईँको मेन्टालिटी राखेर तपाईँको प्रतिशोधपूर्ण तपाईँको व्यवहारहरू पनि गरेको पाइएको भएको कारणले तपाईँले त्यस्तो प्रकारको समस्याहरू झेल्नु पर्यो परेन तपाईँले आफ्नो प्रशासन सञ्चालन गर्ने क्रममा?
हेर्नुहोस्, अब त्यो भन्दाखेरि मैले अघि पनि भने जीवनै समस्या हो।
यसको अर्थ हजुरको जीवनमा पनि समस्याहरू आयो भन्ने।
ए एकदम जे काम गर्नुहुन्छ तपाईँ समस्या आउँछ। मैले अघि तपाईँको पत्रकारिताको कुरा पनि भने, तपाईँको पत्रकारितामा पनि तपाईँको खुट्टा तान्ने र तान्ने भन्ने मान्छेहरू धेरै हुन्छन्। शिक्षकमा पनि त्यही हो, व्यापारमा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, वा अन्य कुरामा पनि त्यही हो। अब त्यसलाई चिर्दै सङ्घर्ष गर्दै आफ्नो बुद्धिलाई अपनाउँदै, पढेको ज्ञानको बुद्धिलाई अपनाउँदै अगाडि बढ्यो भने जहाँ पनि हामी सफल हुन्छौँ। कसैलाई केही चिट गर्नु पर्दैन, कसैलाई केही गर्नु पर्दैन। तपाईँले आफ्नो बुद्धि प्रयोग गर्ने हो, ज्ञान प्रयोग गर्ने हो। त्यस कारण म एउटा शिक्षक भएको नाताले के भन्छु, सम्पूर्ण अभिभावकज्यूहरूलाई अथवा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँ जे काम गर्नुहोस्, निरन्तर गर्नुहोस्, लागि पर्नुहोस्, नडराउनु, नआत्तिनुहोस्, तपाईँको जीवन त्यो गरेको काम तपाईँको सक्सेस हुँदै जान्छ। मलाई भन्नु न, मैले पढेको कुरा, मैले डबल डिग्री गरेको छु। एउटा सानो भर्खर एसएलसी गरेर गएको मान्छे अहिले तपाईँहरू नै भन्नु न, भर्खर तपाईँ पत्रकार लाग्नु, फेरि मैले अघि पनि जोडिसकेँ, तपाईँ राम्रो गर्दै जानुभयो भने तपाईँ धेरै माथिको टप पत्रकार हुन्छ। मैले पनि त्यसै गर्दै जाँदाखेरि मैले डिग्री धेरै गरेको छु।
जस्तै समस्याहरू थिए तपाईँलाई?
मैले डिप्लोमाको धेरै 4वटा डिग्री गरेको छु विषयमा, होइन। मैले सर्टिफिकेट के अरे डिग्रीमा मास्टर लेभलमा मैले 2टा डिग्री गरेको छु। म 39 सालको ब्याच। अनि मैले चाहिँ दुःख सङ्घर्ष गर्दै, परिवार हेर्दै, जागिर खाँदै, कलेज जाँदै सङ्घर्ष गरेँ। अहिले म तमाम नेपालीहरूले पनि यही गरिरहनु भएको छ।
ओके, प्रशासनिक मैले अघि हजुरलाई ठ्याक्कै हजुरले जुन त्यो समस्यालाई सङ्घर्षको रूपमा चाहिँ देखाउनु भयो, मैले सङ्घर्ष गरेँ यहाँसम्म पुर्याइदिएँ भन्ने कुरा, हजुरको समस्या र सङ्घर्षको र त्यसमा तपाईँको प्राप्त सफलताको विषयमा हजुरले कुराकानी गर्न खोजिराख्नु भएको छ। यद्यपि मैले चाहिँ तपाईँलाई जस्तै प्रशासनिक झमेलाहरू कुनै जिन्दगीको त्यो एउटा, किनभने जिन्दगीको यो एउटा तपाईँको चाहिँ तपाईँको उतार तपाईँको लाग्दै गर्दाखेरि ओके,
होइन, तपाईँले भने मैले बुझिसकेँ। तपाईँ राजनीतिक झमेला भन्नुभयो। राजनीतिक झमेला त मैले जे जिम्मा लिएपछि जिम्मा लिने मान्छेको त्यहाँ केही न केही प्रश्न त हुन्छ। संसारमा जिम्मै लिनुहुन्न, जिम्मा लिने मान्छेको प्रशंसा हुन्छ। एउटा भनाइ छ नि, हामीले पहिला पहिला बच्चामा सुन्थ्यौँ कि जसले राजा, प्राइम मिनिस्टर, राष्ट्रपति, कसको अधिकार, कसले अधिकार, कार्यकारी अधिकार कसले ल्याउँछ, जसले कार्यकारी अधिकार लिन्छ उसको कुराहरू खोटहरू आइ नै रहन्छ, जसले लिएको हुँदैन ऊ पूजाको एउटा खोपीमा बसिरहेको हुन्छ भन्ने हुन्छ संसारको राजा, राष्ट्रपति जे भनौँ। त्यस कारण जिम्मा लिइसकेपछि त्यहाँ समस्याहरू आउँछ, तपाईँले निर्णयहरू गर्नुपर्ने हुन्छ। निर्णय गर्दाखेरि तपाईँलाई चाहिँ 5जना आशावादी हुन्छन्, एकजना एउटा निर्णय गर्नुपर्ने हुन्छ, 4जना तपाईँको त रिसाउने भए, त्यहाँ पनि समस्या क्रिएट हुन्छ।
त्यसले मैले हजुरलाई भन्न खोजेको
अनि राजनीतिक प्रेसर पनि, अब तपाईँको कुरालाई म जोड्दैछु, राजनीतिक प्रेसर एउटा दरबन्दी हुन्छ। म त त्यहाँको त अब प्रिन्सिपल भएर बसेको मान्छे नि, दरबन्दी खाली भयो, 4 ठाउँबाट प्रेसर आउँछ, 5 ठाउँबाट प्रेसर आउँछ, 10 ठाउँबाट प्रेसर आउँछ भनौँ न। अब निर्णय गर्न पनि एउटा मान्छेलाई नियुक्ति दिनुपर्छ। दिनुपर्दाखेरि नियुक्ति गर्दा, अस्थायी नियुक्ति गर्दा, अब हामी त थायी त नियुक्ति गर्ने होइन, अस्थायी पनि त दिनु पऱ्यो, सरुवा गर्नुपर्ने, सरुवा खोज्ने हुन्छन् शिक्षक साथीहरूको, होइन। अब त्यसलाई निर्णय गर्दाखेरि त अब अर्को 4जना साथीहरूले चाहिँ ल राख्दै राख्दै भनिरहेको हुन्छ भने हामीले 3जनालाई छोडेर एउटाको राख्नुपर्ने हुन्छ। राजनीतिक प्रेसरहरू पनि हुन्छ, साथीभाइ प्रेसर पनि हुन्छ, नाता कुटुम्बका प्रेसर पनि हुन्छ। अब मैले चाहिँ के भने कसलाई चाहिँ प्राथमिकता दिने भन्दाखेरि मेरो चाहिँ जीवनमा जहिले पनि म के भन्छु भने राजनीति भन्दा प्रेसर आए पनि आउँछ, गाली पनि खाइन्छ, तर राजनीति प्रेसर भन्यो भने विद्यालयलाई फाइदा के हुन्छ, इन्स्टिच्युटलाई फाइदा के हुन्छ, क्वालिफाइड मान्छे कुन चाहिँ छ, त्यस्तो शिक्षकलाई चाहिँ हामीले प्राथमिकता दिने गरेको छु, मैले गर्नुपर्छ।
ओके ओके मैले तपाईँलाई किन यो कुरा प्रश्न जोड्न खोजिरहेको छु भने नि, लर्निङ प्रोसेसहरूको लागि चाहिँ त्यस्ता किसिमका झमेलाले कतिको असर गर्छ भन्ने कुरासँग चाहिँ सम्बन्धित मैले तपाईँलाई प्रश्न सोध्न खोजेको।
गर्छ। जीवनमा झमेला नै लर्निङ हो। एउटा कुरा तपाईँहरूलाई म के भने आग्रह गरेँ भने, सम्पूर्ण दाजुभाइलाई मैले के आग्रह गरेँ, जीवनमा झमेला आएपछि तपाईँलाई चाहिँ परिपक्व बनाउँछ। एउटा कुरा याद गरिराख्नुहोस्, अझ याद गरिराख्नु, जीवनमा हामी आत्तिने होइन। लाइफ भने ठुलो कुरा हो, तर लाइफलाई सानो बनाएर हामी अगाडि बढ्न खोज्यौँ भने हामी त पिल्सेर हिँड्छौँ, हामी रोगी हुन्छौँ, हामी केही गर्न नसक्ने हुन्छौँ। लाइफ नै मेरो सङ्घर्ष हो। मैले लाइफ जीवनमा धेरै समस्याहरू आउँछन्, समस्या कसरी झेलेर अगाडि जानुपर्छ भन्ने किसिमको तपाईँको सोच आउनुपर्छ भन्ने मेरो सम्पूर्ण साथीभाइ दाजुभाइ, अब आउने तपाईँहरू जस्तो यङ केटाकेटीहरूलाई म भन्न चाहन्छु, नआत्तिकन अगाडि बढ्नुहोस्। तपाईँ जे पेसा गर्नुहुन्छ गर्दै जानुहोस्। जसरी म अब मैले चाहिँ जस्तो भने म मन्त्री भइनँ, म डक्टर भइनँ, म इन्जिनियर भइनँ, मेरो सोच त थियो होला नि सुरुमा, मेरो बाबुआमाको सोच पनि थियो होला नि, तर भइनँ भनेर मलाई चित्त दुखाइ छैन। म टिचरमा बसेँ, टिचरमा नेपालको फर्स्ट क्लास अफिसरबाट रिटायर हुनु र राम्रो पदहरू लिएर बस्नु, राम्रो इन्स्टिट्युटमा चाहिँ अब नेतृत्व लिएर बस्नु र राम्रा साथीभाइहरू विद्यार्थीहरू कमाउनु भनेको म त्यसलाई आनन्दित मान्छु, आनन्द मानेको छु।
ओके ओके सर, अब एउटा महत्त्वपूर्ण प्रसङ्ग जो मैले शिक्षा पत्रकारिता गर्दै गर्दाखेरि र यहाँसम्म आइपुग्दाखेरि मैले धेरै सरहरूसँगको कुराकानीका सन्दर्भमा मैले गरेको एउटा साझा प्रश्न छ, त्यो प्रश्न हजुरलाई म राख्न चाहन्छु।
टिचर अथवा शिक्षक भन्ने शब्द संसारका कतिपय देशले फर्स्ट प्रायोरिटीको रूपमा, कुनै पनि स्टेटले, कुनै पनि तपाईँको देशले, कन्ट्रीले फर्स्ट प्रायोरिटीको रूपमा टिचरलाई राखेको हुन्छ। त्यस्तो कुराहरू तपाईँलाई नेपालमा चाहिँ टिचरहरूलाई हेर्ने दृष्टिकोण अन्य देशको जस्तो छैन भन्ने कुराहरू पनि आउँछ, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
एकदम राइट कुरा गर्नुभयो। त्यही त हाम्रो कमजोरी हो, हाम्रा नेताहरूको सोचबुझ कमजोरी हो। विकसित देशमा म जहिले पनि भन्ने गरेको हुन्छु, मैले पढेको सुनेको कुरा है, विकसित देशमा एउटा शिक्षक, एउटा पढेको मान्छेलाई ठुलो महत्त्व दिएको हुन्छ। ऊ भनेको राष्ट्रको सम्पत्ति हो भन्ने हुन्छ, उसले धेरै परिवर्तन ल्याउन सक्छ भन्ने हुन्छ र उसलाई प्रिजर्भ गरेको हुन्छ, संरक्षण दिएको हुन्छ, महत्त्व दिएको हुन्छ। हाम्रो जस्तो गरिब देशमा के छ भने त्यसरी शिक्षकलाई हेर्दैन। शिक्षकले त धेरै परिवर्तन ल्याउँछ नि, धेरै ज्ञान बाँड्छ नि, र दिन सकेन। पञ्चायतकालमा हामीले अनुभव गरेको हो, त्यही कुरामा चाहिँ दलका साथीहरूले सङ्घर्ष गर्नुभयो। त्यति बेला हामी पनि विद्यार्थी हुँदाखेरि गऱ्यौँ होला, यहाँ भएन उहाँ भएन, हो पनि कुरा। अहिले परिवर्तनले चाहिँ शिक्षालाई महत्त्व दिँदै आएको छ, आउनु चाहिँ, तर पुगेको छ, पर्याप्त भएको छैन।
जस्तै मैले हजुरलाई सोधेको, के फ्याक्टरले काम गरिरहेको छ, यो पोलिटिकल फ्याक्टरले काम गरिरहेको छ टिचरहरूलाई जुन रेस्पेक्ट राख्नको लागि?
स्वार्थ पोलिटिकल भित्रको स्वार्थले काम गरिरहेको छ। सबभन्दा ठुलो तपाईँले अघि पनि मलाई प्रश्न उठाउँदै हुनुहुन्थ्यो, तपाईँ प्रशासन चलाउँदा अथवा तपाईँको जीवनमा दौडानमा तपाईँलाई समस्या कस्ता कस्ता राजनीतिक समस्या अथवा अरू केही समस्याले तपाईँलाई काम गर्न अप्ठ्यारो पारेको छ कि छैन भन्नुभएको थियो नि, हो यही हो। अब पोलिटिकल भनौँ, स्वार्थ भनौँ, स्वार्थ पोलिटिकल, निस्वार्थ पोलिटिक्स राजनीति गर्ने भएको भए देश कहाँ कहाँ पुग्छ। एउटा कुरा याद गरिराख्नुहोस्, कुनै पनि राजनीति गर्ने त गर्ने हो, राजनीति गर्नेमा निस्वार्थ सेवामूलक राजनीति गर्न सक्नुपर्छ। त्यो चाहिँ हामी अझ पनि हामी धेरै कमी छौँ, धेरै पछाडि छौँ। हाम्रो अब विकसित देश, तपाईँले चाहिँ सिङ्गापुर र मलेसियाको कुराहरू हामी कहिलेकाहीँ सुन्छौँ, त्यहाँका राष्ट्रपतिले एउटै मान्छेले 20 वर्षमा कायापलट गरेको छ देशलाई। हामी पनि गर्न सक्छौँ नि, तर निस्वार्थ हुनु पर्यो, म केही गरेर देखाउँछु भन्ने भाव हुनु पर्यो। समस्या त आउँछ नि, त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुरा ज्ञानले दिन्छ।
ओके, एउटा कुरा हामीले जस्तै मैले हजुरलाई जोड्न खोजेको र अरूलाई पनि सोधेको प्रश्न छ, फेरि मैले फेरि यही प्रसङ्गसँग जोडेर हजुरलाई पनि अनुमति सोध्ने अनुमति चाहन्छु म।
ज्ञान प्रयोग गर्नु पर्यो।
हामीले आफ्नो जुन पेसा छ, हजुरहरूले यत्रो धेरै प्रगति गर्नुभएको छ, यति धेरै तपाईँको चाहिँ शिक्षकहरू, विद्यार्थीहरू धेरै तपाईँको चाहिँ यो संस्थासँग तपाईँको चाहिँ आबद्ध भएका मान्छेहरूलाई सेटिस्फाइड गराउनु भएको छ, यो आफैमा निकै ठुलो कुरो हो। एउटा शिक्षकको हिसाबले पनि, एउटा शिक्षासेवीको हिसाबले, एउटा इन्भेस्टरको हिसाबले पनि त्यो तपाईँको रोजगार दिने मान्छे पनि आफैमा महत्त्वपूर्ण र महान हो भन्ने किसिमको कुराकानीहरू पनि छ। मैले तपाईँलाई र अरू धेरै सरहरूलाई सोधेको कुरा, तपाईँहरूले, तपाईँ जो मैले तपाईँहरूलाई भन्नाले मतलब तपाईँहरू शिक्षामा आबद्ध हुने मान्छेहरूले यो प्रकारको गरिमा, हाम्रो शिक्षालाई हेर्ने दृष्टिकोण यो प्रकारको हुनुहुन्छ भनेर चाहिँ स्टेटलाई अथवा हाम्रो राज्यलाई अथवा तपाईँको चाहिँ त्यो सरोकार राख्ने निकायका मान्छेहरूलाई चाहिँ जोरदार ढङ्गले तपाईँको प्रस्तुत गराउन आफूलाई सक्नु नभएको हो कि भन्ने किसिमको कुराहरू पनि मैले कतिपय सरहरूलाई सोधेको थिएँ। तपाईँले यो प्रश्न मैले सोध्न मिल्छ?
मिल्छ, पक्कै हो, तपाईँको कुरा ठिक हो। अब तर मैले अघि पनि थोरै भन्दै थिएँ एकछिन अगाडि, राजनीति मान्छेले त्यो कुरा सुनिदिनु पर्यो। नेपालका शिक्षाविद भनिएर गनिएका साथीहरूले, अब मेरा आदरणीय गुरुहरूले भनौँ न, मभन्दा अगाडिका पनि प्राध्यापकहरूले पनि देशलाई सुझाव नदिएको होइन, त्यो सुझावलाई कार्यान्वयन गर्नु पर्यो नि। ए मलाई दिएको यो सुझाव राम्रो, म मन्त्री भएँ एकछिनलाई, म मन्त्री भएँ, अब तपाईँ एकछिनलाई प्रोफेसर गुरु हुनुहुन्छ, अब मैले तपाईँले भनेको सुझाव सुन्ने कि म मन्त्री छु के यस्तो कुराहरू तपाईँले मलाई सुनाइरहनु भएको छ, म यो बुझिरहेकै कुरा नि, मैले जानेकै कुरा हो भन्ने तिमीले सोच बनाउने। तपाईँको कुरामा दुईवटा शब्दले मलाई चाहिँ छुन सक्छ क्या, मैले सुन्न सक्नुपर्छ, त्यो छोएपछि त्यसलाई प्रयोगमा ल्याउन सक्नुपर्छ। हाम्रा योजनाकारहरू, योजनाकार बनाएर पनि त्यसलाई कार्यान्वयनकारहरू भनौँ न, कार्यान्वयन गर्ने व्यक्तिहरू निस्वार्थ र अगाडि बढ्छु भन्ने भावना भएको भए मान्छे अगाडि बढ्छ। अब उदाहरणको लागि तपाईँलाई अहिले भर्खरको रिसेन्ट विद्युत प्राधिकरणको कुरा तपाईँहरूले सबैले त्यसलाई देखिरहनु भयो। विद्युत प्राधिकरणको कुलमान सिंहलाई काम त गरेको हो नि, देखियो नि त, प्र्याक्टिकल देखिया हो नि। तर पुनर्नियुक्ति गरेर एक वर्ष अझ एक कार्यकाल खान दिएको भए, गर्न दिएको भए अझ बिजुलीको वातावरणमा धेरै राम्रो, जनताहरू खुसी हुन्थ्यो, अझ राम्रो देखिन्थ्यो कि। तर त्यहीँ राजनीति भयो होइन। अहिले मुद्दा चलिरहेको छ, भर्खर नियुक्ति गरे, अहिलेको नयाँ सरकारले फेरि नियुक्ति दियो, पुरानो सरकारले दिएको नियुक्तिलाई बदर गरेर के गरेर मिलाएर गरेको छ। अब त्यहाँ त समस्या त त्यो मान्छेले त्यसो चिनेन, अब देख्ने हट्टाकट्टा देखिया र त त्यस्तो हुन्छ भने नदेखिया कुरा त कति विकृति छ।
जस्तै हजुरको कुराको आशय चाहिँ जे होस् काम गर्ने मान्छेहरूलाई त्यो प्रायोरिटीमा राखेर काम गर्ने कुराको संस्कार नेपालमा छैन भन्ने कुरा
अर्को तपाईँको छैन, एकदम छैन। तपाईँ right man in right place, हामीले पढेको त्यही हो, right man in right place, राम्रो मान्छे राम्रो ठाउँमा उसले उसको विषयसँग मिल्ने जागिर दिनुपर्छ। तपाईँ स्वास्थ्य मन्त्री नियुक्ति गर्छ, स्वास्थ्यै पढाएको छैन, जाने हुनु पऱ्यो, केही न केही जान्नुपर्छ क्या मन्त्री हुनलाई, त्यो विषयमा जाने हुनु। सडक मन्त्री भने सडकको कुरा उसले ज्ञान लिनुपर्छ, छैन भने पढेर पनि लिनु पऱ्यो, उसले लिनुपर्छ, यदि हो भने जान्नुपर्छ। प्राइम मिनिस्टरलाई सबै कुरा ज्ञान हुनुपर्छ, नेपालको प्राइम मिनिस्टर हुने उसले सबै कुरा ज्ञान, सबै एक्सपर्टको रूपमा त ज्ञान त नहोला होला, तर जनरल ज्ञान त हुनु पऱ्यो नि, अनि पो लगाउन सक्छ, काम कार्यान्वयन गर्न सक्छ। अनि रेगुलर सुपरभिजन हुन्छ। सुपरभिजन सबभन्दा ठुलो कुरा, तपाईँले लगाएको कामको सुपरभिजनको कमजोरीले पनि तपाईँको धेरै कुरा देशलाई क्षति भएको छ। बाटो बनाउन, पुल बनाउन तपाईँले दिएको लगानी, राष्ट्रले गरेको लगानी खेर गएको छ। ठेकदारको सुपरभिजन न त इन्जिनियरले राम्रोसँग गरेको छ, न त मन्त्रालयले राम्रो गरेको छ, मन्त्रालयको पनि सचिव लेभल कुन लेभलले गर्ने हेर्ने हो छैन। अनि जिम्मा दिएको काममा कस्तो हुन्छ, तपाईँले 6 महिना सक्नुपर्ने बाटो, 6 महिना सक्नुपर्ने पुल 2 वर्ष लगाएर पुरा हुन्छ। घाटा कति भयो राज्यलाई, घाटा कति कस्ट हुन्छ त्यहाँ, इन्क्रिजिङ कस्ट हुन्छ नि त्यो त, त्यो बजार भाउ महँगो कस्टहरू फेरि जोड्दै जान्छ। अर्को कुरा समस्या पनि भयो, जनतालाई समस्या। 6 महिना बनेको बाटो बनेको भए जनतालाई सुविधा हुन्थ्यो नि छिटो। अर्को बन्न त 6 महिना बन्यो, कुन लेभलमा कुन क्याटेगोरीमा बनाउने भनेर पैसा दिया हुन्छ, ठेक्का दिया हुन्छ, बाटो बनाएको 6 महिना बाटो खाल्टाखुल्टी पर्छ, बिग्रिन्छ। हो यसरी हाम्रो समस्या के अरे मान्छेमा आएको स्वार्थ, नियत, यी सबैले गर्दाखेरि हरेक ठाउँमा हामी पछाडि परेका छौँ।
विषयवस्तुको गुणस्तरता भएको छैन भन्ने कुरा हो।
हरेक कुरा हरेक ठाउँमा तपाईँ मैले एउटा उदाहरण मात्रै दिएको हो।
ओके सर, ओके सर, तपाईँलाई म अर्को प्रसङ्गतर्फ लान चाहन्छु। नेपालमा पछिल्लो समय अब शिक्षा क्षेत्रको त उन्नति प्रगति नेपालमा हुँदै गइरहेको छ। धेरै निजी विद्यालयहरूले पनि आफ्नो तरिकाले काम गरिरहेछन्। धेरै तपाईँको चाहिँ सरकारी स्कुलहरू पनि राम्रै तरिकाले सञ्चालन भइरहेको देखिएको छ। कतिपय स्थानहरूमा, कतिपय ठाउँमा चाहिँ विकनेस पनि होला, त्यो आफ्नै ठाउँमा छ। यद्यपि शिक्षाको समग्र अवस्था चाहिँ क्रमशः राम्रो हुँदै गइरहेको छ भन्ने कुरा मैले नि पाएको छु। यसैको बिच बाटोबाट तपाईँलाई मैले सोध्न खोजेको कुरा चाहिँ यतिखेर कोरोना महामारीले जुन ढङ्गले तपाईँको चाहिँ यो प्रकारको तपाईँको काहीँ न एउटा चाहिँ एउटा युद्ध जस्तै तपाईँको चाहिँ मान्छेहरू चाहिँ जीवन सङ्घर्ष, जीवन बाँच्नको लागि सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा अहिले यहाँको स्कुलको अवस्था कस्तो छ?
अब म रिटायर भएपछि मैले अब एउटा प्राइभेट स्कुल सञ्चालन गरेको छु, कलेज प्लस स्कुल सञ्चालन गरेको छु। अब यहाँलाई विदितै होला, Eastpole International College plus Eastpole School दुइटै राम्रा छन्। कसरी राम्रो छ भने म के भन्छु भने तपाईँलाई राम्रो म भन्दैछु, म जोड्दैछु, राम्रो किन छ भने म आफूलाई आफूलाई भन्दाखेरि के भने म निरन्तर त्यसमा आफ्नो योगदान दिइरहेको छु।
जस्तै कुनै त्यस्तो किसिमको अप्ठ्यारो प्रब्लम महसुस गर्नु भएको छ?
मैले पहिलाका अनुभवहरू प्रयोग गरिरहेको छु। पहिला शिक्षामा अनुभव मैले गरेका मेरो सम्पत्ति हो। मैले जहाँ जहाँ पढाएँ नि, मैले 47 वर्ष भइसक्यो मैले पढाउन सुरु गरेको, त्यो मेरो प्रयोगमा भएको छ। र मैले चाहिँ के भने अनि हाम्रा अभिभावकहरू खुसी हुनुहुन्छ र अभिभावकसँग हाम्रो रिलेसन दैनिक हुन्छ। र हामीले अब फिजिकल्ली अध्ययन गराउन अहिले नसके पनि हामीले अनलाइन अध्ययन गराउन हामी सक्सेस छौँ। हामीले सिस्टमेटिक तरिकाले अनलाइनलाई पनि माइक्रोसफ्टबाट चाहिँ लगेका छौँ।
सम्भवतः हामी यो एरियामा हामीले राम्रै गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। यो एरियामा
जस्तै त्यो पढाइका सन्दर्भमा लर्निङ प्रोसेसलाई कन्टिन्यू गर्ने कुरामा तपाईँहरू अगाडि हुनुहुन्छ काइन्ड अफ भन्न खोज्नुभएको तपाईँले।
न एकदम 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 हाम्रो कोर्सहरू अगाडि बढेका छन्, हाम्रा सिस्टमहरू अगाडि बढेका छन्, राज्यले दिएको निर्देशनभित्र बसेर है। हाम्रा शिक्षकहरूलाई तलबमा पनि हामीले एक दिन पनि रोकेका छैनौँ। सुरुमा हाम्रो पहिलोचोटिकोमा चाहिँ अलिकति हामीले 2 महिना 3 महिना लेट गऱ्यौँ, त्यसपछि हामीले सबै तलबहरू राम्रोसँग खुवाइरहेका छौँ। त्यो भनेको तपाईँलाई म आर्थिक हुनाले हामीसँग पैसा भएर होइन, पैसा परिचालन भएर।
भनेको आर्थिक हिसाबले तपाईँले अहिले महामारीमा त्यति अप्ठ्यारो परेको छैन।
तपाईँलाई एउटा कुरा भने पैसा हुनु पर्दैन, तपाईँसँग पैसा भए मात्रै त म यस्तो गर्छु भन्ने होइन। तपाईँ पैसा नभए पनि पैसालाई परिचालन गर्न सक्नु पर्यो। अभिभावक खुसी हुनुहुन्छ, हामीले प्रोडक्ट राम्रो दिएका छौँ, विद्यार्थीले खुसी पारेका छौँ, अभिभावक खुसी पारेका छौँ, अभिभावकले खोइ दिनुपर्ने कुराहरू निरन्तर तिरिरहनु भएकै छ। उहाँलाई केही सुविधा होला, तपाईँले एकैचोटि तिर्न सक्नुहुन्न, पार्ट पार्ट पेमेन्ट गर्नुहोस्, तिर्दै जानुहोस्, तपाईँलाई चाहिँ सक्दो दिनुहोस्। अब उहाँको पनि त जीवन निर्वाह गर्नु पऱ्यो, उहाँको नै बिजनेसहरू बिग्रिरहेका छन् अहिले कोभिडले गर्दा, तापनि हामीले त्यही अनुसारको सुविधाहरू उहाँलाई दिएर गरेका छौँ। संस्था चलिरहेको छ, 125 जना स्टाफहरू तलब खानुहुन्छ, कसरी खुवाइहाल्ला त? हामीले भर्खेत ल्याएर हाले त होइन, यहीँबाट सिर्जना गरेको।
ओके सर, म लगभग कार्यक्रमको अन्त्यतिर आइपुग्न लागेको छु। मैले केही क्वेसनहरू तपाईँले, केही प्रश्नहरू, केही विषयवस्तुहरू, अनुभवहरू हामीले तपाईँसँग आज बहस गर्ने मौका पायौँ। मैले एउटा कुरा तपाईँको चाहिँ भावनात्मक प्रकारको प्रश्न सोध्ने कोसिस गरिरहेको छु। जीवनमा एउटा आदर्श र व्यवहार भनेको कुरा चाहिँ जो यो चाहिँ देखिने कुरा भयो र आदर्श भन्ने कुरा चाहिँ एउटा भावनामा बग्ने जस्तो टाइपको कुराकानी, अथवा भनौँ कुनै कुरालाई चाहिँ हामीले अब अङ्गीकार गरेको जस्तो मेरो आदर्श यो हो, म चाहिँ यो टाइपको हो भने जस्तो तपाईँको कहिलेकाहीँ तपाईँलाई लाग्छ आदर्श र व्यवहारको बिचमा भिन्नता हुन्छ अथवा तपाईँको चाहिँ तिनीहरू कहिलेकाहीँ नजिक हुन्छ?
एकदम आदर्श र व्यवहार, आदर्श कुरा व्यवहारमा नउत्रिन सक्छ पुरा। कहिलेकाहीँ हामीले भावनात्मक आदर्श कुरा त गर्छौँ, नउत्रिन सक्छ। तर मैले के भन्छु भने म असफल चाहिँ छैन, यसरी भन्छु म। भने मलाई आफूलाई पनि जोड दिए मात्रै होइन, सबै नेपालीहरू भावनात्मक बग्नुपर्छ, ठिक छ, प्रभाव त पर्छ, तर त्यसलाई व्यवहारमा उतार्न कोसिस गर्नुपर्छ। तपाईँ अहिले 100% नसक्नुहोला, प्र्याक्टिस गर्दै जानुहोस्। त्यो भयो भने राज्य बनाउन अथवा आफ्नो ठाउँ बनाउन सहिलो पर्छ।
जस्तै मैले तपाईँलाई सोध्न खोजेको कि मान्छेका आफ्ना आफ्ना पर्सेप्सन छन्, आफ्ना आफ्ना दृष्टिकोण छन्, आफ्ना विचार छन्, आफ्ना व्यवहार छन्, आफ्नो जीवन छ, सबैको जीवन आफ्नो दृष्टिकोणमा चलिराखेको हुन्छ। तर आदर्शले दृष्टिकोणलाई निर्देशित गरेको हुन्छ कि हुँदैन? जस्तै तपाईँलाई कहिलेकाहीँ लाग्छ म यो ठाउँमा यति धेरै प्रोग्रेस गरेँ, यो भयो त्यो भयो, एभ्रिथिङ भयो, जीवन घुमेँ, अमेरिका जापान अथवा विश्वका हरेक कुराहरू घुमेँ, शिक्षा देखेँ, धेरै मान्छेसँग तपाईँको गरेँ, तर तपाईँलाई त्यस्तो मनमा खड्केको जुन आदर्श कि म चाहिँ यस्तो हुन पाएको थियो भन्ने अथवा तपाईँको अझै यस्तो गर्न पाएको थियो भन्ने किसिमको त्यस्तो भावनामा बग्ने कहिले गर्नुहुन्छ कि गर्नु?
होइन, भावनामा त यस्तो हुन्छ, अब आफूभन्दा माथिका मानिसहरूले काम गरेको चित्त नबुझ्दाखेरि यसो गर्दै हुन्थ्यो नि, यसो गरेर सहिलो हुन्थ्यो नि। राजनीति पनि हेर्नु न, अहिले राजनीति फुट यस्तो यस्तो विकृति आउनु हुन्थेन। कहिलेकाहीँ चाहिँ एक कदम अगाडि बढ्ने मान्छेले एक कदम पछाडि पनि हट्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। लुक बिफोर you leap भन्छ, हेरेर अगाडि बढ, विचार गर। मैले अहिले काँडाको कुरा गरेँ, खाल्टाको कुरा गरेँ, समस्याका कुरा गरेँ, जहाँ पनि यो लागु हुन्छ, तपाईँ हरेक कुरामा लागु हुन्छ। अहिलेको हाम्रो नेपालको राजनीतिको परिस्थिति हेर्नुहोस् न, त्यो प्रभाव, त्यसमा मान्छेहरूले आफूले एक कदम अगाडि बढ्ने मान्छेले एक कदम पछाडि हट्न नसक्दाखेरि समस्याहरू क्रिएट भयो। आज जीवनमा हरेकको जीवनमा त्यो हुन्छ। म साथीहरूलाई पनि के भन्न चाहेँ भने तपाईँ धेरै ज्ञान छ, यो मेरो ज्ञान लाई अर्कोले प्रयोग गरेन भनेर तपाईँ इगो राख्ने काम कहिले पनि नगर्नु। इगोले मान्छेलाई धराशायी बनाउँछ। इगो भनेको प्रगतिको इगो चाहिँ गर्नु पर्यो, प्रगति गर्ने इगोहरू। तर चाहिँ के भने त्यो इगोलाई चाहिँ पछि त्यसले प्रभाव पार्ने कुरामा चाहिँ तपाईँ लाग्नुभयो भने, त्यसले समाजलाई प्रभाव पार्ने कुरामा लाग्नुभयो भने त्यसले तपाईँलाई चाहिँ फेरि तल नै झारिदिन्छ, होइन?
ओके,
त्यो भएर म के भन्न चाहेँ भने कुनै पनि काममा चाहिँ आदर्श कुरा व्यवहारमा उतार्न अथवा निर्देशन गर्नलाई तपाईँको मनमा भए पनि त्यो प्रयोग गर्न त तपाईँ सकिरहनु सफल त हुनुहुन्न। तर आफ्नो जीवनमा भएका कुरालाई चाहिँ अर्कालाई चाहिँ औँलाइदिने हो। तर आफ्नो जीवनमा भएका कुरा सानै कुरा भए पनि त्यसलाई प्रयोगमा ल्याउन कोसिस गर्ने हो। आज सायद मलाई जहाँसम्म लाग्छ त्यही कोसिसको प्रतिफल पनि आज यत्रो इस्टपोल इन्टरनेसनल कलेज स्कुल भएको जस्तो मलाई लाग्छ।
ओके सर, तपाईँसँग समय यो तपाईँको चाहिँ आजको यो बहसको समयमा तपाईँलाई केही त्यस्ता कुराहरू जो तपाईँको भन्न मैले यो चाहिँ भन्नु पर्थ्यो भन्ने कुरा, किनभने मलाई लाग्छ आजको चाहिँ यो हाम्रो टक, यो हाम्रो कुराकानी सायद महत्त्वपूर्ण छ जीवनको एउटा परिस्थितिमा हामीसँग गर्दैछौँ, कोरोना महामारीको बिचमा हामी कुरा गर्दैछौँ। तपाईँलाई लागेका केही त्यस्ता विषयवस्तुहरू जो मैले भन्नु पर्थ्यो यी कुराहरू भनेर तपाईँको मनमा तपाईँको चाहिँ अलिकति अन्तरपन्तरभित्र अड्केका कुनै त्यस्ता किसिमका कुराहरू छन् भने बताइदिनुहोस्।
छन्। यो त मैले आदर्श कुरा गरे जस्तो लाग्ला होइन, अघि पनि कुरा भयो, मैले फेरि पनि दोहोऱ्याउँछु कुराहरू, बारम्बार यो कुराहरू हरेकलाई म दोहोऱ्याइरहन्छु। जीवन सङ्घर्षमय हो, जस्तै राजाको जीवन पनि सङ्घर्षमय नै हुन्छ। एउटा कुरा याद गर्नु, प्राइम मिनिस्टरको जीवन पनि सङ्घर्षमय हुन्छ। जीवनमा समस्याहरू आउँछन्, सानो ठुलो जे लाइफमा, त त्यसलाई नातिकन निरन्तर लाग्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। मैले सबै साथीहरूलाई जे गर, एउटा नाङ्लो पसल राख्ने मान्छे, मैले अस्ति अघि चियाको कुरा गरेँ, एउटा नाङ्लो पसल राख्ने मान्छे भोलि ठुलो मार्टको हाकिम के अरे चाहिँ प्रोपाइटर बन्न सक्छ, बनेको पनि छ उदाहरण। तर निरन्तर लाग्नु पर्यो, समस्यालाई हल गर्दै जानु पर्यो, ज्ञानलाई प्रयोग गर्दै जानु पर्यो र जीवनबाट आत्तिनुहुन्न। मेरो जीवनमा त्यस्ता घटना धेरै घटेका हुन्, समस्या धेरै आएको हो। अब मैले कसै पनि विषयगत नाम लिइनँ, मलाई समस्या क्रिएट धेरैले गरेको, तर नातिकन काम गर्दै जाँदा आफ्नो लाइनमा अगाडि जाँदा मैले त ज्ञान दिनुपर्छ, बच्चालाई दिनुपर्छ भन्ने क्रममा चाहिँ मैले राम्रो ज्ञान दिनुपर्छ, मैले भोलिको बाटो चाहिँ उज्यालो बनाउने ज्ञानहरू दिनुपर्छ बच्चाहरूलाई भन्ने सोच मसँग आएको हुनाले मैले अरू कुनै किसिमको चाहिँ लोभ लालचहरू राखिनँ र अगाडि बढिनँ। त्यसले मलाई चाहिँ फाइदा के दियो भने, आनन्द के दियो भने, मसँग अब भन्दाखेरि शब्द ठाडो शब्द भने सम्पत्ति भनौँ, सम्पत्ति मैले चाहिँ धेरै कमाउन नसकेको होला, तर इज्जत र तपाईँको चाहिँ मेरा विद्यार्थी आज संसारभरि छरिएको जुन सम्पत्ति छ नि, त्यसलाई मैले चाहिँ यस्तो ठुलो सम्पत्ति मानेको छु, म त्यसैमा आनन्दित छु।
ओके, यहाँलाई आफ्नो महत्त्वपूर्ण समय हाम्रो यस शैक्षिक संवादलाई उपलब्ध गराउनु भएकोमा हाम्रो टेलिभिजन परिवार, हाम्रो कुराकानीको यो टिम तपाईँलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछ।
आगामी दिन राम्रोसँग बितोस्, मेरो त सबैलाई त्यही भन्छु। मैले अघि भनेका शब्दहरू तपाईँहरूको मनमा छोस्, सबै नेपालीको मनमा छोस्। मैले थोरै भने जिज्ञासा राखेँ, धृष्टता राखेँ होला केही शब्दहरू, त्यो शब्दहरू छोस् भन्ने म आगे म गर्छु, त्यसले पक्कै पनि परिवर्तन चाहिँ ल्याउँछ। धन्यवाद।
यतिखेरसम्म हामीले आजको शैक्षिक संवादमा नेपालको शिक्षा क्षेत्रलाई लामो योगदान पुर्याउनु भएका आदरणीय शिक्षासेवी, इस्टपोल स्कुलका चेयरम्यान, उहाँसँग रहेर उहाँको जीवनका कैयौँ सङ्घर्षका कथा, उहाँका जीवनका कैयौँ सफलताका कुराहरू र शिक्षासँग सम्बन्धित विभिन्न अनुभवहरूको बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी दिनमा फेरि भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता विश्व आचार्य आजका लागि बिदा हुन चाहन्छु। नमस्ते।